तिमीले हगेको होला। हग्छौ। पनि कसरी देखाएको त? 120 नम्बर हुन्छ। हात मिलाउनुहोस् न, के छ तपाईँ ठिकै हुनुहुन्छ अनि त ल। हेलो अनि नमस्ते मेरो प्यारो साथीभाइहरू, हजुरहरू के कस्तो हुनुहुन्छ होला? आशा गर्दछु एकदम राम्रो आफ्नो घर फ्यामिलीसँगले सेफसँग हुनुहुन्छ होला है त। कोही कहाँ कोही कता के कस्तो हुनुहुन्छ होला है। र आज पनि भन्नुपर्दाखेरि एकदमै नयाँ भिडियो आइसकेको छ, हजुरहरूले थम्बनेलबाट हेरेर चाल पाइसक्नुभयो होला है त। र धेरै नै हजुरहरूलाई केही भनिबस्नु त अवश्य जरुरत पर्छ जस्तो मलाई लागेन है, किनकि हजुरहरूले थम्बनेलबाटै हेरेर अघि नै थाहा पाइसक्नु भएको छ। र आज चाहिँ हामी घरबाट कहाँ जाँदैछौँ भन्दाखेरि तिमी तार्कु जाँदैछौँ है। र त्यतै त्यतै हामी रुमतर्फ पनि जानुपर्ने हुन्छ, अन्त किनकि भोलिदेखि हाम्रो ड्युटी कन्टिन्यू लाग्नेछ, त्यही भएर है। अन्त यहाँको नजारा भने चाहिँ साथीभाइहरू एकदम बवाल, एकदम दामी छ है। चिसोमा चिसो मौसम भइरहेको छ अहिले, त्यसै पनि जाडोको मौसम होइन, अलवेज अब त्यसो चिसो त हुन्छै हुन्छ होइन, त्यही भन्न चाहन्छु हजुरहरूलाई। अन्त भिडियो हजुरहरू स्किप नगरिकन हेर्नुहोला र राम्रो लागेमा लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। तपाईँहरूको भाइलाई, तपाईँहरूको दाजुलाई, तपाईँहरूको साथी मानेर है प्लिज तपाईँहरूले मलाई सपोर्ट गरिदिनुहुन्छ भनेर आशा गर्दछु। अन्त यहाँ हेर्न सक्नुहुन्छ सेर्जोल्यान्ड के भनिन्छ, कुनै के के जाति भन्छ, एकदमै दामी बवाल भ्यू छ यहाँ चाहिँ, केही भन्नुपर्ने छैन। भ्यू चाहिँ यस्तो दामी छ नि साथीभाइहरू, कसम भनेको तपाईँहरूलाई म अगाडि अगाडि पनि देखाउँदै जानेछु, तपाईँहरू अन्तिमसम्म बनिराख्नु होला है त।
साथीभाइहरू यहाँ चाहिँ म तपाईँहरूलाई एउटा चिज देखाउँछु है, यो चाहिँ के चिज हो भन्दाखेरि चाहिँ यो यस्तो धुप्पी घारी चाहिँ अब यहाँ टक्कै यहाँबाट चाहिँ के देख्छ भने त्यो खुकुरीले काटेर मिलाउँछ नि, त्यो प्रकारकै देख्छ क्या यहाँबाट चाहिँ। म पहिलातिर पनि अब जब म यहाँ राबोङला खेप्थेँ त्यति बेला है, कुद्थेँ त्यति बेला पनि यो हेर्दाखेरि क्या मजा लाग्ने क्या आफूलाई, अब आनन्द लाग्थ्यो। तर त्यो अनुसारको चाहिँ बाटो चाहिँ भएन नि फेरि ल, बाटो चाहिँ 90 वर्ष बोजू पुगेको जस्तै छ नि त हौ, बोजूको दाँत फुक्लेको हुन्छ नि त्यस्तै छ बाटो चाहिँ। र अहिले चाहिँ हामी रामगोलातर्फ जाँदैछौँ, त्यहाँबाट चाहिँ हामी सिङताम बाटो मोडेर जानुपर्ने हुन्छ। भ्यू भने चाहिँ एकदम यस्तो छ है, बबाल छ, डेन्जर भ्यू। त्यही घरबाट निक्लेको, घरबाट निक्लिँदा त माया लाग्यो, अब सधैँ सँगै बसेर पनि हुँदैन होइन, आफ्नो आफ्नो काम गर्नुपर्ने हुन्छ, जिम्मेवारी होइन, त्यस्तै हो। ल त अब पर बाटोमा गएर भाइलाई रिसिभ गरौँ, त्यहाँदेखि लागौँ है त। ल साथीभाइहरू अहिले भने चाहिँ हामी तिमी टी गार्डन आइपुगिसकेको छौँ। यो समयमा चाहिँ होइन एकदमसँगले हामी चाहिँ यहाँ आइपुगिसकेको छ, तर अहिले चाहिँ फुल चाहिँ फुलेको छैन, अहिले समय भएको छैन नि त होइन। अन्त भ्यू हेर्न सक्नुहुन्छ एकदम दामी छ है, सोचेभन्दा राम्रो, एकदम नजारा नजेरै देखो होइन, एकदमै बबाल छ। अन्त हामी चाहिँ खासै यहाँ घुम्नु आएको हो, अन्त माथि अब घुम्नेछौँ, अन्त एकदम रमाइलो गर्नेछौँ। त्यस पछाडि फेरि हामी फर्केर आफ्नो रुमतर्फको स्थानतर्फ फर्किनेछौँ है त। अहिले चाहिँ भने समयले पनि हामीलाई साथ दिएको छ, तर यो चेरी फुल जुन फुलेको छैन, तपाईँले हेर्न सक्नुहुन्छ है। यो चाहिँ एकदम के भन्नु सुकेको दाउरा जस्तो भइरहेको छ अहिले चाहिँ। पिक सिजन अब हुँदैछ, अब एकै एक डेढ महिनामा चाहिँ एकदम दामी हुनेछ। अन्त त्यही हो साथीभाइ हो, एकदम बबाल छ बबाल, हामी घुमिरहेको छौँ, हिँडिरहेको छौँ है। हजुरहरूलाई के कस्तो लाग्छ? नजारा नजारा नजारा, अरे बाबा रे बाबा, यो के हो रे दादा है, एकदम बबाल छ है। ल अब माथि कहाँ यहाँ राख्छ गाडी चाहिँ, माथि राख्छ है एकदम बबालले। अन्त माथि गएर हामी राखौँ। यो चाहिँ एकदम दामी ल्यान्ड रोभरहरू, फरेन कन्ट्रीको गाडीहरू आइरहेको छ साथीभाइहरू है। स्कुटी चलाउने दाजु पनि उता फरेन कन्ट्रीको हुनुहुँदो रहेछ है, एकदम खुसी लाग्यो, जे जस्तो भयो भने राम्रो लाग्यो है। जे होस् यहाँतिर चाहिँ अब एकदम फरेन कन्ट्रीको गाडीहरू पनि रहेछ। यहाँ ल्यान्ड रोभर राखिरहेको छ साथीभाइहरू। यो लतरको ल्यान्ड रोभर होइन, यो महँगो दामको ल्यान्ड रोभर हो, देख्न सक्नुहुन्छ। बाटो फेरि स्वर्ग, आमामामामा, आहा, मक्खन रे मक्खन, दादा रे दादा, स्वर्ग छ रे दादा, ए बचा नि हौ छिटो, ए मारे रे हो। यस्तो दामी छ है साथीभाइहरू, यस्तो दामी छ।
एकदम दामी सुन्दरता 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 रे सुन्दरता, केटीहरू के सुन्दरता हुन्छ र, त्योभन्दा दामी त तिमी टी गार्डन छ नि सुन्दरता भनेर भन्नुहुन्थ्यो। छेरिन्जेल कराउँदा नि साथी हो, कोही बेला भ्युस आउँदैन, दुःख लाग्छ नि। हो हो हो, मैले त भनेको नि गोलाइ छ यसरी भनेर, एकदम बबाल छ है। ल हजुरहरू पनि आउनु होला, घुम्नु होला होइन, त्यही भन्न चाहन्छु। अन्त यहाँदेखि चाहिँ के भनिदिइरहेछ भने चाहिँ तपाईँले 20 को स्पिडमा चाहिँ गाडी दौडाउनु होला भन्दैछ, तर म अलिक 100को स्पिडमा गाडी दौडाइरहेको छु। त्यही हो, गाडी फेरि एकदम कुदाउनु पर्छ। रमिता यहाँ बादल ढकमक्क ढाकिरहेको, ए पख्नुहोस् त पख्नुहोस् त, यहाँ फेरि पछाडि गाडी आउँदैछ कि साथी हो, गाह्रो छ नि हौ, मार्छ होला हौ मलाई ढुङ्गाले दिएर। ल साथीभाइ, ए पुग्न आँट्यो, ए पुग्न आँट्यो साथी हो, पुग्न आँट्यो, एकछिन पर्ख्यौँ है, धीरज धारण गरौँ। टिमी टी गार्डन, टिमी टी गार्डन एकछिन है, टिमिटी यहाँ मुनि चाहिँ तपाईँको चियाको यो कम्पनी छ, अन्त यहाँबाट नि चाहिँ हाम्रो टिमी टी गार्डन चाहिँ है त। ल चाहिँ हाम्रो अजय खान भाइ, सञ्जय देवको भाइ अजय खान आइसकेको छ।
मिस्टर खान।
कति हो, तिनजना हो? 120 फोन नम्बर 78650।
ल त साथीभाइहरू, अहिलेको समयमा हामी टिमी टी गार्डन पुगिसकेका छौँ र यहाँ चाहिँ हाम्रो इन्ट्री भइरहेको छ है। अन्त यहाँ फोन नम्बर अन्त तपाईँको नाम दिनुपर्ने हुँदो रहेछ है। र अहिले यो सिस्टम रहेछ, सायद पहिलादेखि थियो होला, तर म त्यति साह्रो याद गर्थिनँ, म चुप लागेर गइरहेको हुन्थेँ सधैँभरि है। अन्त त्यही हो। अन्त यहाँको एकदम मौसम पनि राम्रो भएको छ। अन्त किन मैले यसरी गरेको भन्दाखेरि चाहिँ अलिकति यहाँ कपिराइट लाग्ने चान्स भयो है, किन भन्दाखेरि चाहिँ यहाँ एकदम साउन्डहरू अब बजाइरहेको थियो है, त्यही भएर चाहिँ। अन्त हामी चाहिँ जाँदैछौँ। अन्त यहाँ हेर्न सक्नुहुन्छ है, एकदमै दामी दामी पान्डा साइट भनिन्छ है, एकदमै दामी छ। अन्त यहाँ माथि हेर्न सक्नुहुन्छ टिमी टी गार्डन लेखिएको, यो टिमी I love Timi लेखिएको छ। र तपाईँहरूलाई जति सक्दो लाग्छ भने हजुरहरू पनि आउन सक्नुहुन्छ आफ्नो घर फ्यामिली आफ्नो सबै परिवारसँग है। यहाँ आएर तपाईँहरूले टाइम बिताउन सक्नुहुन्छ। हुन त धेरै मान्छेहरू बाहिर बाहिर अब घुम्ने पनि गइरहेको हुन्छ, तर बाहिर भन्दाखेरि पनि अलिकति हाम्रै ठाउँलाई हामीले देखायौँ भने सायद राम्रो हुन्छ जस्तो मलाई लाग्छ है। तर धेरै जस्तो बाहिर नै गइरहेको हुन्छ है।
मैले
अरू यहाँ
अरू केही पनि होइन, सेतो खालको हुनुपर्छ घोडा भन्ने चाहिँ, बुझ्नुभयो?
यो त केले हगेको, सबै हगेछ, तिमीले हगेको होला।
यो घोडाले नै हो, म त यहाँ
हग्छौ। यहाँ चाहिँ यस्तो छ साथीभाइहरू, तिमी तारको नजारा भने चाहिँ यो चाहिँ रहेको छ, एकदम बबाल रहेको छ है। तपाईँहरूलाई के कस्तो लाग्छ? घाम भने हेर्नु न एकदम कडा। अन्त त्यही हो। अनि यहाँ चाहिँ कान्छाले मलाई यस्तो दिइरहेको छ खानु भनेर, ए खानु पर्ने त्यही हो नजारा है। अन्त अर्को कुरा, यो अगाडि भाले ढुङ्गो पनि देखिन्छ है, ढुङ्गा नै होइन ढुङ्गो।
भ्याउन नपाउँदा र गीत गाएर के
गीत पनि कसरी देखाएर कान्छ,
गर्नु अब, ठिकै छ, इन्टरटेनमेन्ट हो।
यहीँ बसेर खाऊँ न हौ।
हाम्रो पाएर अलिकति भनिदिनु पर्यो यहाँनिर क्यामेराको सामने कस्तो लाग्दैछ?
आजको दिनमा चाहिँ कस्तो लागिरहेछ भने चाहिँ एकदम बबाल लागिरहेछ। अन्त हामी चाहिँ घर पनि गयौँ। अन्त घर जाँदा जाँदै अस्ति खास यहाँबाट जानुपर्ने थियो, तर अस्ति हामी जानु पाएन किनकि बाटो यहाँ गफै गफमा बाटो कट्यो नि त, त्यही भएर।
हजुर,
अन्त आज चाहिँ फर्केर आउँदाखेरि यो बाटो आयो। अन्त
भनेपछि एक तिर से दो निशानी है।
एक तिर दो निशानी, यो पक्का हो, मान्छे हामी रड्डी छ फेरि हो, एकदम त्यही हो, एकदम मजा आयो बबाल।
ठिकै छ। फेरि फेरिको बाटो होइन हो, अब सालमा एकताल आइन्छ, त्यही कारणले यहाँनिर हल्का मनोरञ्जन गर्नुपर्छ है दाईहरूसँग है।
यस ल त साथी हो,
यसरी नै जोडिरहनु होला हाम्रो।
यहाँ चाहिँ हेर्नु भ्यू यहाँ हेर्नु न, कस्तो दामी छ, चडक्क यो प्रकारको है। यहाँ माथि डाँडा अन्त यहाँ पर चाहिँ अहिले भ्यू पोइन्ट पनि बनाइएको छ है। तिमी तारको यो सानो पार्किङ चटक्कैको है, टुरिज्म आएर टुरिस्ट अब घुम्ने गर्छ, लोकल होस् या चाहे जुनै पनि होस् है, एकदम दामी छ। हजुरहरू पनि आउनुहोला, भिजिट गर्नुहोला, आफ्नो परिवारसँग इन्जोय गर्ने टाइम बिताउन सक्नुहुनेछ। त्यही है। अन्त यो पारी नजारा अन्त भ्यू भने चाहिँ एकदम बबाल देखिन्छ, एकदम खास छ। त हजुरहरूलाई के कस्तो लाग्छ कमेन्ट बक्समा कमेन्ट्स गरिदिनु होला। अब हामी यहाँबाट निक्लिनेछौँ। सानो हाम्रो खाजा लिएको छ, त्यो खाएर चाहिँ हामी निक्लिनेछौँ आफ्नो स्थानतर्फ है त। ल तबसम्म हजुरहरू रहनुहोला, हेरिराख्नुहोला। Bye bye.